कहिले लेउरे भन्नुहुन्छ, कसैले राउटे भन्नुहुन्छ होइन।
लाफिङ किङ भनेर अब मैले भन्दाखेरि अत्युक्ति हुँदैन।
लौ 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 बाबुलाई घाँटी लागेको पानीले पानीले भने आत्तिएर उहाँ चाहिँ कराएको देखेर हामीलाई झन् हाँसो लाग्यो होइन। अब त्यो मलाई घाँटी लागेको त होइन, अब सुरको कुरा गरेर मेरो पुरा ट्रेबल होइन, पुरा हाईमा जान्छ, अनि दाइको चाहिँ ह ह ह ह गर्ने होइन, मोटो होइन, बेस र ट्रेबलको सम्मिश्रण सुन्दा त त्यो अलि
रिमिक्स हुन्छ।
एउटा म्युजिक जस्तो होइन। नौजाले मोरीले नौजाले मोरीले नाना। म हाँस्दाखेरि एक ठाउँमा चाहिँ कुकुरले हाँस्न दिएको छैन कि,
कुकुर।
हामीले खानै खान सकेनौँ, अब त अति भयो, हाँसो स्विच अफै गरौँ है क्या। अनि धेरैले चाहिँ मैले गीत गाउँछु भन्दा पनि यो हाँस्ने दाइ रहेछ भन्ने चाहिँ भनेर पनि चिन्नुहुन्छ होइन। मैले सिन्दुर हाल्छु होला कि हाँस्छु होला है। के आयो शासन नेपालीलाई कठैबरी, के आयो महामारी गरिबलाई कठैबरी।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छ। आज फेरि अर्को एउटा मिठो कुराकानी लिएर, आजको कुराकानी एकदमै विशेष हुनेछ। तपाईँले देख्नु भएको छ मेरो अगाडि को हुनुहुन्छ, धेरैले चाहिँ चिनिसक्नु भएको छ जस्तो लाग्छ मलाई। टिकटकमा निकै हिट हुनुहुन्छ उहाँ। कसरी भन्दा उहाँ हाँसेर, पेसाले उहाँ गायक हो, देश विदेशका स्टेजहरूमा स्टेज उतार्नमा उहाँ एकदमै माहिर हुनुहुन्छ। थुप्रो गीतहरू छन् उहाँका, थुप्रो गीतहरूबाट उहाँ चर्चित पनि हुनुहुन्छ, तर त्योभन्दा धेरै चर्चित उहाँको हाँसो छ। आज हामीले हाँसो वार्ता गर्दैछौँ। हामीसँग हुनुहुन्छ गायक कृष्ण रेउले भन्दा पनि झुक्किने रहेछ। सुरुमै उहाँ हाँसिसक्नु भएको छ। स्वागत छ।
धन्यवाद जीवन सर। अनि ठुलो पर्दा हेर्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई मेरो नमस्कार छ।
मैले रेउले भन्न खोज्दा झन्डै लेउरे भएछ क्या। त्यही भएर
कहिले लेउरे भन्नुहुन्छ, कसैले राउटे भन्नुहुन्छ होइन।
लाफिङ किङ भनेर अब मैले भन्दाखेरि अत्युक्ति हुँदैन मलाई लाग्छ होइन। अरू गायकी जीवनका कुराहरू छन्, तपाईँलाई मैले गीत गाउन पनि लाउँछु, तर आज सबैभन्दा पहिला हामीले हाँसोका कुरा गर्छौँ।
खै हजुर हजुर एकदम एकदम
तपाईँले त्यो सङ्केत दिइसक्नु भएको छ आज पक्का रमाइलो हुनेछ भन्ने।
हजुर
अलिकति यो मलाई हाँसोको रहस्यमा जान मन लाग्यो कि होइन।
हजुर
सायद संसारकै उत्कृष्ट हुनुपर्छ तपाईँको हाँसो मेरो विचारमा। यस्तो हाँसो हामीले काहीँ पनि सुन्दैनौँ, यति युनिक हाँसो काहीँ न काहीँ केही न केही मिलेको होइन, युजुअल लागिरहन्छ। तर तपाईँको हाँसो यस्तो हाँसो छ जुन जसले पनि तपाईँलाई फर्केर हेर्छ क्या तपाईँ हाँसेको देख्दा होइन।
हजुर हजुर।
के छ यसको र कहिलेदेखि तपाईँ यस्तो हाँसो सुरु गर्नुभयो?
म अब खास हाँस्ने त आफ्नै लागि हाँस्ने हो होइन। अब खुसी भयो भने हाँस्ने हो होइन। अब कसैलाई रमाइलो लाग्यो, कसैलाई अनौठो लाग्यो भनौँ न, हाँसो लाग्दा आफ्नो आफ्नो लागि हाँस्ने हो। तर मेरो हाँसो अब अरूको लागि पनि अनौठो भइदिरहेछ होइन। अब त्यो चाहिँ खुसीकै कुरा मान्नुपर्छ। मैले गर्दा अरूलाई पनि हाँसो लाग्छ भने मसँगै अरूलाई त हँसाउन सफल भएँ। त्यो कुरामा चाहिँ मैले त्यति नराम्रो सोचेको छैन, एकदमै सकारात्मक।
कहिलेदेखि तपाईँ यो हाँसो हाँस्न थाल्नुभएको तपाईँलाई याद छ?
स्कुली जीवनदेखि नै हो। स्कुल जीवनमा चाहिँ एकजना हाम्रो सुब्बा साहब हुनुहुन्थ्यो होइन। हामी होइन सुब्बा, पेसाले सुब्बा, सुब्बा साहब भने गाउँमा मुखिया सुब्बा भनेपछि सबैले चिन्ने होइन।
थर सुब्बा अथवा पेसाले सुब्बा भने जस्तै।
अनि उहाँ चाहिँ हामी स्कुल जान्थ्यौँ, अब वारी बाटो छ होइन, बाटोपछि अनि खेतहरू छ, खेतपछि खोला छ होइन, ठुलो शारदा होइन, त्यसपछि पारी पनि खेत छ, अनि पारी धेरै पारी चाहिँ उहाँको घर भित्तामा होइन। अनि उहाँ चाहिँ हामी स्कुल जाँदाखेरि कहिलेकाहीँ चाहिँ उहाँ घरमा हाँस्नुभयो भने यता वारी बाटोमा सुनिने के, त्यति टाढा पनि सुनिने। अनि उहाँ चाहिँ यस्तो हाँस्नुहुन्छ है भनेर उहाँको चाहिँ सिको गर्न थालेँ होइन। जस्तै भगभगाउनेको चाहिँ सिको गरेर भगभगाउने हुन्छ नि मान्छे, त्यस्तै मेरो जीवनमा चाहिँ हाँसो चाहिँ त्यो
कपी पेस्ट भयो।
कपी पेस्ट हुन खोज्यो होइन। अब मैले चाहिँ उहाँको कपी गर्दै गएँ, उहाँको जस्तो डिट्टो पनि हुँदैन होइन। अनि मेरो हाँसो ओरिजिनल जे जे थियो पहिला हाँस्ने त्यो चाहिँ बिर्सिँदै गएँ होइन।
मेटियो।
अनि त्यो चाहिँ बिचको चाहिँ भयो क्या। खास मेरो हाँसोको निर्माण चाहिँ त्यसरी भयो।
यसरी हाँस्नुहुन्छ भने ठ्याक्कै रोक्नुहुन्छ क्या।
सासको कति छ लेन्थ होइन, त्यो सासको लेन्थसँग मेरो हाँसोको पूर्णविराम लाग्छ क्या।
भनेपछि तपाईँ अहिले कोरोनाको यस्तो महामारी छ होइन, विभिन्न ठाउँमा चाहिँ सासको एक्सर्साइजहरू गरिरहेको सोसियल मिडियाहरूमा देख्छौँ, क्लिपहरू सेकेन्ड राखेर पठाइरहेको होइन।
हजुर हजुर हजुर।
यस्तो लाग्छ कि तपाईँ पुरा हाँसो हाँस्नुभयो भने तपाईँमा कोरोना छैन।
त्यस्तै अनुभव हुन्छ मलाई पनि। यसो एकचोटि त अब हामी भनौँ न, अब अहिले चाहिँ कोरोना सायद कसैलाई नलाग्ला भन्न सकिँदैन नि त होइन। अब ढिलो चाँडो सबैलाई लाग्छ भन्ने चाहिँ कन्सेप्ट भइसक्यो नि त सबैलाई होइन। अनि मलाई पनि भइसकेको जस्तो लाग्छ कि कोरोना भएर पनि निको भइसकेको जस्तो लाग्छ, सायद हाँसोकै कमाल हो कि भन्ने लाग्छ।
दिनमा कतिपटक सरदर हाँस्नुहुन्छ होला क्या तपाईँ?
म बढी म्याक्सिमम् हाँस्छु, किनकि कसैले अनुरोध गर्नुहुन्छ हाँस्नुको लागि, अनि यो गीत गा भने जस्तो होइन, हँसाउनुहोस् न म हाँस्छु भन्छु, अनि हँसाउनुहुन्छ हाँस्छु, अनि म हाँस्दा उहाँहरू हाँस्नुहुन्छ, उहाँ हाँस्दा फेरि म हाँस्नु पऱ्यो होइन। अनि यस्तै क्रममा हजुर हजुर दोहोरी चल्छ क्या अनि हाँसोमा चाहिँ।
लम्बेको लम्बै गर्छ। कुनै दिन एउटा रेस्टुरेन्टमा मैले देखाएको छु, तपाईँ हाँस्दाखेरि साराको अटेन्सन तपाईँमाथि थियो, को होला के होला के भएको होला, बोल्दा बोल्दै बा अड्केर हो कि जस्तो के होइन।
हजुर। हो नि, अब त्यस्तो घटनाहरू पनि भएको छन् जस्तो मेरो हाँसोको कारणले होइन। जस्तै काठमाडौँकै कुरा गर्दा सात घुम्ती जात्रा, सात गाउँले जात्रा है, सात घुम्ती जात्रा लाग्छ नि त हाम्रो नेवार समुदायको होइन। अनि थानकोट को सतुङ्गलमाथि चाहिँ त्यहाँ माता तीर्थ साइड भनौँ न, त्यो त्यहाँ चाहिँ जात्रा लागिरहेको थियो। जात्राको बेलुका प्रोग्राम थियो, इन्दिरा जोशी लगायत हामी चाहिँ त्यहाँ गीत गाउन गएको थियौँ होइन। अनि गायौँ, त्यसपछि त्यहाँ चाहिँ नेवार समुदायको चाहिँ सुकुलमा बसेर लस्करै बसेर चाहिँ खाने सिस्टम हुन्छ। अनि त्यहाँ हामी खाना बसियो, अनि मसँग गएको साथीहरू, कोही खेलाडी साथीहरू, कोही कलाकार साथीहरू लस्करै बस्यौँ खाना। अनि त्यसपछि मलाई हँसाउनु भयो उहाँहरूले होइन, हँसाउनु, म हाँसेँ खाँदा खाँदै। अनि संजोग के रहेछ भने त्यहाँ पानी थिएन कि, पानी थिएन। अनि त्यो जुन घर हामीलाई खाना दिने आमा हुनुहुन्छ उहाँले चाहिँ लौ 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 बाबुलाई घाँटी लागेको पानीले पानीले भने आत्तिएर उहाँ चाहिँ कराएको देखेर हामीलाई झन् हाँसो लाग्यो होइन। अब त्यो मलाई घाँटी लागेको त होइन, उहाँलाई चाहिँ त्यस्तो पऱ्यो कि। अनि क्याक क्याक भयो, खाँदा खाँदै बाबुलाई अप्ठ्यारो भयो होइन भनेर पुरै कराएर चाहिँ पानी ल्याउनु पठाएको हुनुहुन्थ्यो कि। अनि त्यस्तो धेरैजना कसैले चाहिँ खाँदा खाँदै छादेको होइन, हाँस्न सहन नसकेर। जस्तै थकाली एउटा हाम्रो थकाली, कुनै थकाली भान्सा घरमा खाना खाँदा जाँदा हामी खाना खाइरहेको थियौँ, सबै चाहिँ भरिभराउ रेस्टुरेन्ट। अनि त्यसपछि सबैमा चाहिँ सबैले खाना खाँदै हुनुहुन्थ्यो। अनि म हाँसेँ, हाँसेपछि त्यो तरकारी थपिदिने भाइ बहिनीले पनि तरकारी थप्न नआउने होइन, उहाँहरू हाँसेर किचनमै चाहिँ किचनतिरै हराउनु भयो। त्यसपछि सबै हाँसियो, त्यहाँ माहौलै त्यहाँ हाँसो रमाइलो भयो। अनि त्यसपछि अति भएर खानै खान नसकेपछि पल्लो टेबल हाम्रो सामान्य आम्ने सामान्य टेबलको मान्छेले चाहिँ सर हामीले खानै खान सकेनौँ, अब त अति भयो, हाँसो स्विच अफै गरौँ है क्या। स्विच अफै भनेको त एकदमै त्यो अब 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 बन्दै गरौँ भन्ने चाहिँ उहाँको अनुरोध होइन।
मलाई मेरो दर्शकले भन्नुहुन्छ कि इन्टरभ्यू लिँदा लिँदै कति हाँस्या भनेर, यस्तो हाँसो पो हाँसो त मेरो त के हाँसो।
हजुर।
तपाईँलाई कुनै दिन एकदमै त्यस्तो गम्भीर समस्या सङ्कट हाँसोले निम्त्याएको छ?
कहिले चाहिँ कस्तो हुन्छ भने जस्तै साइलेन्ट अब एउटा कुनै मिटिङ अब भनौँ न कुन बसाइ होइन, त्यसमा चाहिँ अब कारणवश केही कुराले चाहिँ हाँसो लाग्यो भने त्यहाँ चाहिँ कन्ट्रोल गर्न मलाई चाहिँ गाह्रो हुन्छ, एकदमै मुख थुनेर हुन्छ कसरी हुन्छ होइन। म साइलेन्स हाँसो हाँस्ने प्रयास गर्छु होइन। त्यतिखेर चाहिँ अब खुलेर हाँस्न नपाउँदा गाह्रो हुन्छ नि त जसलाई पनि, त्यो चाहिँ हुन्छ कहिलेकाहीँ।
यो हाँसो त एउटा बाहिर देखिने रूपमा एउटा खुसीको माध्यमबाट हाँसिने हाँसो रह्यो होइन, तर त्यो हाँसोभित्र पनि मान्छेलाई विविध कुराहरू हुन्छन् कि होइन, बाहिर त देखाउन हाँसिन्छ नि, हामी हाँस्छौँ नि होइन।
हजुर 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 हजुर
तपाईँ हाँसिरहँदाखेरि चाहिँ एकदमै कहिलेकाहीँ हुन्छ नि एकदम दुःखको क्षण छ, त्यस्तो केही पर्दै फ्याट्टा हाँसो लाग्यो कि अनकन्ट्रोल हाँसो छ नि तपाईँको होइन, त्यस्तो बेला कुनै समस्या तपाईँलाई परेको छ, यस्तो छ समय ऊ हाँसिरहेको छ भन्ने त्यो बेला तपाईँले रोक्न नसकेको अवस्थामा कुनै कारणवश हाँसो लाग्यो भने कि?
हजुर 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 हजुर। त्यही त त्यस्तो जस्तै अब कुनै मान्छे मरेको ठाउँमा झम्झम आर्यघाटमा हामी कतै श्रद्धाञ्जली दिँदै गर्दा होइन, अब गएको छ, जाँदाखेरि अब भनौँ न साथीभाइमा भलाकुसारी होइन हाँसो त हुन्छ नि त।
हुन्छ नि,
अनि त्यस्तो बेला चाहिँ कहिलेकाहीँ भुलेर फुत्किएर चाहिँ हाँस्दाखेरि चाहिँ होइन, अनि यस्तो ठाउँमा पनि हाँसिरहेछ भन्ने चाहिँ पर्छ कि होइन, त्यस्तो बेला चाहिँ अलिकति संयमित भएर विचार पुर्याएर चाहिँ म चाहिँ कन्ट्रोल गर्ने प्रयास गर्छु।
फुत्किन्छ, फुत्किन्छ। कतिको गाह्रो हुन्छ कन्ट्रोल गर्न?
अब हाँसोलाई कन्ट्रोल गर्न त गाह्रो नै हुन्छ वास्तवमा, हाँसोको ब्रेक हुँदैन जस्तो लाग्छ मलाई होइन। हाँसो भने त स्वतःस्फूर्त आउने हाँसो हो नि त होइन, अनि गाह्रो नै हुन्छ, अब गाह्रो नै हुन्छ, खुलेर हाँस्न नपाउँदा मजा आउँदैन नि त मान्छेलाई, त्यो चाहिँ हुन्छ।
तपाईँसँग अर्को कुनै हाँसो छ कि त्यो एउटा मात्रै हाँसो?
अहिले त त्यही हो, अब खित्का छोडे मन्द मुस्कान भयो भने अब थोरै मन्द मुस्कान भनौँ भनौँ नर्मल हाँसो हजुर भन्छ, खित्का छोडेर हाँस्न पऱ्यो भने चाहिँ हजुर।
कति अड्कलेको हाँस्न पनि भन्दा हुन्, हाँस्दाखेरि फेरि कति हाँसेको भन्दा हुन्, लेभल नै छैन बिचमा। लामो हाँसो कति सेकेन्ड हाँस्न सक्नुहुन्छ तपाईँ?
ए अब नापतौल त गरेको छैन मैले।
अनुमानित हुन्छ नि।
हाँस्ने क्रम चाहिँ कसरी लङ जान्छ भने म हाँस्छु, म आफ्नो लागि हाँसिरहेको हुन्छु होइन, अनि मेरो हाँसो अनौठो लागेर अरू हाँस्नुहुन्छ होइन, अरू हाँसेपछि त्यसको रियाक्सन फेरि ममा हुन्छ होइन, अनि म हाँस्छु, अनि त्यसरी चाहिँ लङ जान्छ। म हाँस्छु अनि म कन्टिन्यू हाँस्छु, अनि त्यसपछि उहाँहरू कन्टिन्यू हाँस्नुहुन्छ होइन, फेरि म हाँस्छु, अब त्यो भएपछि कन्टिन्यू अलिकति लङ जान्छ क्या।
हाँस्नुहुन्छ, फेरि तपाईँको हाँसो आउँछ। तपाईँको हाँसोले तर्सेका छन् कोही? हुन्छ नि पछाडि बस्ने मान्छे अथवा
होइन, एउटा तर्सिएको त छैन, म हाँस्दाखेरि एक ठाउँमा चाहिँ कुकुरले हाँस्न दिएको छैन कि।
कुकुर?
हाम्रै दाइ हुनुहुन्छ होइन, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तारानाथ घिमिरे भन्ने होइन, उहाँ चाहिँ बौद्धमा उहाँको घर, उहाँको घरमा गएको थिएँ, हामी गएको थियौँ भनौँ न, पशुपति शर्मा, रमेश राज भट्टराई, हामी सबै उहाँले खाना इन्भाइट गर्नुभएको थियो, हामी गएको थियौँ। अनि त्यहाँ चाहिँ उहाँको कुकुर रहेछ
घरमा
घरमा होइन, सानो सेतो कुकुर होइन। अनि उहाँ गएर भनौँ न अब त्यहाँ जाँदा त रमाइलो बसाइ, अब हाँसो मजा होइन चल्छ नि त। अनि हाँस्दाखेरि त्यो कुकुर टोक्न आइहाल्ने कि मलाई, अनि हाँस्नै नदिने भने, अनि त्यो चाहिँ अनौठो लाग्यो मलाई, त्यो कुकुरले किन हाँस्न दियो।
कति गाह्रो भयो होला।
हाँस्दाखेरि टोक्न आउने, स्टप भएपछि फेरि गइहाल्ने क्या, त्यस्तो त्यो अनौठो लाग्यो मलाई त्यतिखेर चाहिँ, अनौठो लाग्यो।
तपाईँले धेरै सेलिब्रेटीहरूको सङ्गत गर्नुहुन्छ, चाहे राजनीतिक रूपका सेलिब्रेटी हुन्, चाहे सामाजिक हुन्, चाहे सिनेमाका हुन्, चाहे सङ्गीतका हुन्, होइन?
हजुर हजुर
ती सेलिब्रेटीहरूको अगाडि तपाईँ हाँस्नुहुन्छ नि, होइन?
हजुर।
को कसको अगाडि हाँस्नु भएको छ त्यस्तो यादगार?
राजेश हमाल दाईको अगाडि पनि हाँसेका छौँ हामी। एउटा बर्दिया मा चाहिँ राजा
राजापुरमा,
के अरे के अरे समथिङ जो त्यहाँ एउटा भिलेज रिसोर्टहरू भएको ठाउँ छ क्या, ठाकुरद्वार भन्ने, ठाकुरद्वार होइन।
ठाकुरद्वारमा।
त्यहाँ चाहिँ हामी रातिमा चाहिँ माग्ने बुढा लगायत सबै हुनुहुन्थ्यो, हामी थियौँ सबैजना। अनि त्यहाँ चाहिँ हाँस्दाखेरि म यो हाँसो कहिल्यै चाहिँ भुल्दिनँ भन्नुभएको थियो दाइले चाहिँ। पछि भोलि पर्सि त्यसको केही अन्तरालपछि भेट हुँदा पनि मलाई देख्ने बित्तिकै आहा मेरो हाँसो चाहिँ नक्कली गर्नुहुन्थ्यो कि उहाँले चाहिँ। अनि
तपाईँको हाँसोसँग राजेश हमालको हाँसो मिसियो,
म हाँस्दा त दाइ हाँसिहाल्नुहुन्छ होइन। अब हाँस
कस्तो सुनिन्छ होला?
अब सुरको कुरा गरेर मेरो पुरा ट्रेबल होइन, पुरा हाईमा जान्छ, अनि दाइको चाहिँ ह ह ह ह गर्नु होइन, मोटो होइन, बेस र ट्रेबलको सम्मिश्रण सुन्दा त त्यो अलि एउटा म्युजिक जस्तो होइन।
रिमिक्स हुन्छ। तपाईँको हाँसो आफ्नै हाँसोलाई रिमिक्स गर्ने तपाईँले ट्राई गर्नुभएको छ गीत बनाएर
छैन, मैले अहिलेसम्म प्रयास गरेको छैन। जो शुभचिन्तक साथीहरूले केही उहाँहरूले चाहिँ तपाईँको हाँसो क्लिक हुने गरी एउटा केही गरौँ न, गीत गर्नुहोस् भन्ने सल्लाह चाहिँ दिनुहुन्छ होइन।
बनाइदिनु भएको छ?
सोच्दैछु यसबारेमा पनि। हजुर,
कस्तो सुनिन्छ होला अनुमान गर्नुभएको छ?
अब त्यही त, अब हाँस्दै पनि गीत गाउन नसकिने होइन। अनि अब
ट्राई गर्नुभएको छ हाँस्दै गीत गाउने?
छैन, अहिलेसम्म गरेको छैन। अनि त्यसलाई चाहिँ मेरो हाँसोलाई चाहिँ कसरी चाहिँ त्यसमा समायोजन गर्ने, गीतमा समायोजन गर्ने होइन, त्यो चाहिँ अलिकति गाह्रो भएर मैले अहिलेसम्म गर्न सकेको छैन होइन।
आँट गर्नुभएको छैन, तर गजब सुनिन्छ होला।
खै कस्तो सुनिन्छ,
कुनै दिन त्यो पनि हामीले पाउँछौँ, सुन्न पाउँछौँ, हेर्न पाउँछौँ, तपाईँ म्युजिक भिडियोमा हाँसिरहेको हेर्न पाउँछौँ होइन।
आशा गरौँ। हजुर, एकदमै। हजुर हजुर, आशा गरौँ।
अब अलिकति यो हाँसोभित्रका दुःखका कुरा गरौँ न होइन।
हजुर,
मानिसको जीवनमा सधैँ हाँसो हुँदैन होइन।
हुँदैन।
तपाईँ यसरी हाँस्नुहुन्छ, धेरैले इन्जोय गरिरहेको हुन्छ। स्वास्थ्यको लागि हाँसो एकदमै महत्त्वपूर्ण पनि छ, राम्रो पनि छ होइन। हाँस्नुपर्छ भनिन्छ, जो हाँस्छ ऊ धेरै बाँच्छ पनि भनिन्छ होइन।
हजुर, बाँच्छ। हजुर हजुर
विकासानन्दले त तपाईँको चाहिँ एउटा हाँसोको थेरापी नै दिनुहुन्छ, त्यो कुराहरू छ कि होइन।
हजुर हजुर
त्यो भित्र पनि फेरि धेरै दुःख वेदना समस्याहरू हुनसक्छ कि होइन।
हजुर
तपाईँको लाइफमा त्यस्तो कुनै दिन छ जुनले चाहिँ तपाईँ हाँस्छु भन्दा पनि तपाईँको हाँसो नआएको होइन, अरूले यो हाँस्दिए हुन्थ्यो, सुन्नु मन लाग्यो उसको हाँसो भनेर भन्दाखेरि चाहिँ तपाईँभित्रबाट चाहिँ एउटा दुखी भएर होइन,
हजुर हजुर हजुर। होइन, सबैको यो पृथ्वीमा जन्मेका कुनै पनि मान्छेको चाहिँ जीवनमा होइन, जीवनभित्र सङ्घर्ष नहोला भन्न सकिँदैन होइन, सङ्घर्ष हुन्छ।
सङ्घर्ष नै जीवन हो भनिन्छ।
हजुर। अनि त्यसको एउटा पात्र म पनि हो होइन। मेरो जीवनमा पनि अब सङ्घर्षहरू त स्ट्रगलहरू, अझ म सङ्घर्ष गर्दैछु, गीत सङ्गीतको विद्यार्थी भन्न रुचाउँछु होइन। मैले अझ धेरै सोचे जति सफलता सोचे जस्तो नभएको होइन, त्योसँग पीडा पनि त हुन्छ नि होइन। हरेकको जीवनमा चाहिँ पीडा हुन्छ। अब त्यसलाई चाहिँ कसरी ग्रहण गर्ने अनि त्यसलाई चाहिँ कसरी चाहिँ ग्रहण गरेर अगाडि बढ्ने होइन, त्यो कुरामा चाहिँ भर पर्छ। हरेकको जीवनमा पीडा हुन्छ। त्यो पीडालाई चाहिँ पीडासँगै चाहिँ आफू भिजेर पीडासँगै चाहिँ आफूलाई कमजोर बनाउने भन्दा पनि मलाई चाहिँ के लाग्छ भने पीडा हुन्छ मान्छेको होइन, त्यो पीडालाई चाहिँ शक्तिमा परिणत गरेर त्यो पीडाबाट चाहिँ केही पाठहरू सिकेर होइन अगाडि बढ्नै पर्छ। मान्छे दिनपछि रात आउँछ भने चाहिँ अब समय त अगाडि बढ्छ, त्यो समयसँगै आफू चाहिँ अगाडि बढ्न चाहिँ जरुरी छ भन्न चाहन्छु, के अरे जरुरी छ जस्तो लाग्छ मलाई होइन। त्यही रूपले चाहिँ म चाहिँ अगाडि बढ्ने कोसिस गर्छु।
तपाईँलाई अरूले हाँसिदियोस् भनेको बेला नै हाँस्न नसकेको क्षण छ?
त्यस्तो त हुन्छ नि, अब कहिलेकाहीँ चाहिँ आफूलाई मुड अफ भएको बेला होइन, केही कुराहरू सोचिरहेको बेला हजुर हाँसिदिनुहोस् न भन्न सक्नुहुन्छ होइन।
तपाईँ हाँसिदिनुहोस् न भनेर कसैले भनिदिनु सक्छ,
अनि त्यतिखेर चाहिँ
त्यस्तो बेला कस्तो लाग्छ?
त्यस्तो बेला चाहिँ अर्कै फिल हुन्छ, अलि अप्ठ्यारो अप्ठ्यारो।
आफ्नो हाँसोप्रति एकदमै त्यो भाव जागेर आउँछ, जस्तो म किन हाँस्न सक्ने भएँ यस्तो भन्ने।
त्यस्तो त होइन। अब जस्तै उहाँहरूले चाहिँ हाँसोलाई नै मन पराएर माया गरेर शुभचिन्तक भएर चाहिँ हाँसिदिनुहोस् भन्नुभयो होला होइन। मेरो भित्रको पीडा त उहाँहरूलाई थाहा हुन्न नि त होइन। त्यो चाहिँ मैले आफैले आफैलाई महसुस गरेर के अरे अगाडि बढ्ने प्रयास गर्छु र उहाँहरूलाई चाहिँ त्यही किसिमले कन्भिन्स गर्ने प्रयास गर्छु।
जस्तो तपाईँ बसिरहनु भएको छ कुनै ठाउँ, सार्वजनिक ठाउँमा, साथीभाइ आए अथवा कोही अपरिचित आए, कोही फ्यान आए, तपाईँको हाँसोको फ्यान हो अथवा तपाईँ त राम्रो हाँस्नुहुन्छ, एकचोटि हाँसिदिनुहोस् न भनेर भनेका क्षण छन्, त्यस्तो बेला कस्तो लाग्छ?
छन्। त्यतिखेर चाहिँ म त्यही त मैले ठाडो चाहिँ मेरो प्रश्न चाहिँ म चाहिँ अलिकति अरूको सबैको अनुरोधलाई सहर्ष स्वीकार्ने, अलिकति सजिलो टाइपको हुन प्रयास गर्छु म, सजिलो मान्छे हुने प्रयास गर्छु होइन।
प्रसङ्ग आए हाँसिदिन्छु भन्ने।
प्रसङ्ग आए हाँसिदिने, अब ठाडो चाहिँ भनौँ न जम्का भेट भयो, अनि जम्का भेट भएपछि चिनेपछि हाँसिदिनुहोस् न भन्दाखेरि हँसाउनुहोस् न भन्छु होइन। अनि उहाँहरूले हँसाउने प्रयास गर्नुहुन्छ, अनि म हाँस्छु, कसैले चाहिँ टिकटकै खिच्नुहुन्छ, कसैले चाहिँ फोटो खिच्नुहुन्छ होइन। अनि कसैले चाहिँ नचिनेको, अब दायाँ बायाँ कसैले नचिनेको ओहो हाँस्ने दाइ यो रहेछ भन्नुहुन्छ होइन। अनि धेरैले चाहिँ मैले गीत गाउँछु भन्दा पनि यो हाँस्ने दाइ रहेछ भन्ने चाहिँ भनेर पनि चिन्नुहुन्छ होइन। अनि चाहिँ त्यो चाहिँ अब प्लसै हो जस्तो लाग्छ मलाई।
कुनै त्यस्तो स्टेज प्रोग्राममा हाँस्नु भएको छ?
हाँसेछु पछिल्लो क्रममा त यो टिकटकमा भाइरल भएपछि बाध्यताले चाहिँ दुई चारवटा स्टेजमा चाहिँ हाँस्ने महोत्सवहरूमा चाहिँ हाँस्ने।
हल नै गुन्जायमान हुन्छ होला हाँसोले। एउटा कन्डिसन दिन्छु है म तपाईँलाई, मानिलिउँ तपाईँको सपोज तपाईँको चाहिँ विवाह हुँदैछ होइन, मण्डपमा बस्नु भएको छ होइन, कसैले हँसाइदियो अगाडिबाट,
हजुर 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 हजुर
सिन्दुर हाल्दै हुनुहुन्छ अथवा केही बसिरहनु भएको छ, कसैले हँसाइदियो,
हजुर। मैले सिन्दुर हाल्छु होला कि हाँस्छु होला है।
सोध्नु खोजेको त्यही, गाला दुख्यो।
त्यतिखेरको मलाई चाहिँ के गर्छु होला भन्ने चाहिँ अहिले मैले सोच्नै सकिनँ।
त्यस्तो परेको छ कि छैन लाइफमा?
त्यस्तो छैन।
एकदमै इम्पोर्टेन्ट काम गरेर आउनुहुन्छ होइन, फ्याट्टा हाँसो लाग्यो,
हजुर, हाँसो लागेको बेला त हाँसिहालिन्छ होइन,
कामै बिग्रने गरी कि
कामै बिग्रने गरी
त्यही सिन्दुर हाल्ने साइड ठ्याक्क जुर्यो,
त्यो सिचुएसनमा छैन।
सिन्दुर हाल्ने साइड ठ्याक्क जुर्यो, तपाईँ हाँस्दा हाँस्दै साइड
हजुर, त्यस्तो चाहिँ भएको छैन, नहोस् भने अब त्यस्तो अप्ठ्यारोमा।
कामना गर्छौँ। अब अलिकति गीत सङ्गीतको कुरा गरौँ, फेरि दर्शकले मलाई गाली गर्नुहुन्छ, गायकलाई बोलाएर हँसाउने मात्रै अथवा हाँसोको मात्रै कुरा गर्ने भन्नु होला होइन।
हजुर हजुर हजुर।
तपाईँलाई आफैलाई आफैलाई एकदमै मनपर्ने आफ्नो गीत कुन छ?
म एउटा गायक मात्रै नभइकन मैले गाउने प्राय गीतहरू म आफैले सिर्जना गर्छु होइन। आफ्नो सिर्जनाहरू
शब्द सङ्गीत सबै आफ्नो हुन्छ, मोडलिङ पनि गर्नुहुन्छ।
हजुर, आफ्नो सिर्जनाहरू सर्जकलाई सबै प्यारो लाग्छन् होइन। एउटा आमालाई छोराछोरी बराबर लागे चाहिँ होइन। अनि कुनै गीतलाई दर्शकले मन पराइदिनुहुन्छ, कुनै गीतलाई मन पराइदिनुहुन्न, त्यो चाहिँ दर्शकहरूको हातमा हो होइन। अब हरेक गीतबाट, हरेक सिर्जनाबाट आफूले आत्मसन्तुष्टि लिने कोसिस गर्छु मैले, किनकि चलोस् नचलोस्, त्यो गीत बजारमा व्यापक होस् नहोस् होइन, त्यो आफ्नो ठाउँमा छ। र गीत गीत हुनपर्छ होइन, गीत एउटा उत्कृष्ट हुने प्रयास गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ प्रयास गर्छु मैले। अब त्यो म चाहिँ मैले भनिहालेँ, म गीत सङ्गीतको विद्यार्थी हुँ। यो गीत सङ्गीत भन्ने फेरि यस्तो चिज हो, कसैले जीवनभरि पढेर सकिँदैन, त्यसको गहिराइ पत्ता लगाउँदैन होइन। त्यस्तो भास छ सङ्गीत होइन, र त्यसको एउटा सानो एउटा विद्यार्थी हुँ म होइन। त्यो कारणले चाहिँ प्रयास गर्ने हो, हामीले प्रयास गर्ने हो। प्रयास गर्दा गर्दै कुनै प्रयासलाई दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ, कुनै मन पराउनुहुन्न होइन। त्यही हो, गीत सबै गीतहरू उत्कृष्ट नै लागेर चाहिँ सर्जकले सिर्जना गर्ने हो होइन।
आफ्नो सबै गीत मनपर्छ, कुनै एउटा गीत गाउनुपर्दा अहिले सबै त सकिँदैन फेरि कार्यक्रममा।
हजुर, आफ्नो गीत सबै सकिँदैन। हजुर हजुर। जीवनमा एउटा भनौँ न स्ट्रगल पिरियडमा चाहिँ भएका सफलताको कुनै एउटा मान्छेहरूलाई सम्झना हुन्छ नि त, सिडी, पहिलो सिडी भन्छ नि, त्यो कि एउटा त्यो सम्झना हुन्छ कि चाहिँ अब पछि जीवनको अझै सिडीमा चाहिँ उचाइमा पुग्दाखेरिको याद हुन्छ होइन, यादगार गीतहरू। जस्तै मैले चाहिँ एउटा सानो गाउँबाट झरेको केटा यो सहरको भिडमा प्रशस्त दोहोरी साँझहरू पनि थिएनन्, प्रशस्त जिल्लाका मान्छेहरू भेट्दैन थियो होइन। काठमाडौँ आउनु भनेको एकदमै कहाँ विदेश गए जस्तो, सात समुद्र पारी गए जस्तो हुन्थ्यो हामी गाउँलेहरूलाई होइन। त्यो अवस्थामा चाहिँ आएर राउटे भाषाको गीत जुन अब अहिलेसम्म राउटेले गाएको छैन होइन, राउटेको पनि संस्कृति छ, राउटेको पनि एउटा भाषा छ होइन।
जसले अहिलेको यो 21औँ शताब्दीमा पनि जङ्गली जीवन बिताइरहेका छन्। हाम्रो देश, हाम्रो घर जङ्गल हो होइन, हाम्रो राज्य जङ्गल हो। नेपाललाई नेपाल मान्दैन उहाँहरूले। उहाँ नेपालकै जङ्गलमा भूभागमा थोरै सङ्ख्यामा भए पनि उहाँहरूको चाहिँ छुट्टै राज्य छ भन्नुहुन्छ होइन। उहाँहरूको चाहिँ विशेष गरी हाम्रो क्षेत्रमा चाहिँ मध्यपश्चिममा अब विशेष गरी राप्ती भेरीको चाहिँ आसपासमा उहाँहरू चाहिँ फिरन्ते घुमन्ते जीवन बिताउनुहुन्छ जङ्गलमा। उहाँहरूको संस्कृति चाहिँ आउनुपर्छ भनेर चाहिँ मैले एउटा किताबको अध्ययन गरेर शब्द शब्दहरूलाई केलाएर होइन, 2057 सालमा मैले रेडियो नेपाल र नेपाल टेलिभिजनले आयोजना गरेको फुलबारी गीत सम्मेलनमा गीत गाएको थिएँ होइन। त्यतिखेर चाहिँ राउटे नै अब भनौँ न, त्यतिखेर नियम के थियो भने जुन जाति हो त्यो जातिले गाउने, अरूले गाउन नपाउने, त्यो नियम थियो।
ए
नियम अनि म रेउले अनि म राउटे नै हो भनेर मैले गीत गाएको हो कि त्यहाँ झुक्काएर। त्यो संस्कृति त होइन, त्यो एउटा संस्कृति यहाँसम्म राष्ट्रिय स्तरसम्म पुर्याउनलाई एउटा माध्यम त चाहियो।
म राउटे जातिकै हुँ भनेर भन्नुभयो तपाईँले
राउटे कहिले आएर गाइदिने, अहिलेसम्म आएर गाएको छैन होइन। मलाई लाग्छ राउटे भाषाकै गीत चाहिँ पहिलो पनि अन्तिम पनि त्यही होला जस्तो लाग्छ मलाई अहिलेसम्मको होइन।
अहिलेसम्मको।
अनि त्यो गीत मैले गाउँदाखेरि भनौँ न अहिलेको जस्तो अब विभिन्न च्यानलहरू सञ्चार माध्यमहरू थिएन होइन। त्यतिखेर केही छापा मिडियाहरू र रेडियो नेपाल अनि नेपाल टेलिभिजन मात्रै थियो होइन। त्यतिखेर चाहिँ म गाएर आउने बित्तिकै यसरी चाहिँ मलाई घेरेर राउटेले पहिलोचोटि आएर गीत गायो भनेर मेरो भोलिपल्ट चाहिँ फ्रन्ट पेजमा सबै पत्रिका ठुला राष्ट्रिय मिडियाहरूमा चाहिँ मेरो फोटोसहित चाहिँ राउटेले गीत गायो भनेर चाहिँ मेरो चाहिँ प्रकाशित भएको थियो होइन।
ए
त्यो एउटा जीवनको एउटा सम्झना लायक भनौँ न, सानो एउटा सोच्दै नसोचेको एउटा सफलता जस्तो होइन। सोच्दै नसोचेको चाहिँ अब त्यो पेपर मिडियामा छाउँदाखेरि त्यो गीत अब बुझ्न त बुझ्नुहुन्न होला, त्यो गीत गाउँ होइन।
हुन्छ, अलिकति गाउनुहोस्।
नानो नो मानङ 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 हानानी, नानो नो मानङ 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 हानानी, उब्र भाती राउटे पट्टी बजाएक नानी, उब्र भाती राउटे पट्टी बजाएक नानी, यस्तो टाइपको थियो।
के हो यसको वर्डिङ, के हो वर्ड, के हो?
नानो नो मानङ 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 हानानी भनेको हाम्रो घर जङ्गल जङ्गल जङ्गलमा हामी, उहाँहरू जङ्गलमै जीवन बिताउनुहुन्छ, जङ्गलै घुमन्ते जीवन बिताउनुहुन्छ, जङ्गल जङ्गलमा हामी। अनि उब्र भाती राउटे पट्टी बजाएको नानी भनेको धेरै जाति राउटे सन्तान एउटै हामी भनेको सिंह ठकुरी शाही होइन, जे भए पनि एउटा मुखियाको, राउटेको मुखिया भन्ने हुन्छ, उसको अन्डरमा एउटै परिवार भएर फ्यामिली भएर चाहिँ एउटै उसमा बस्ने।
बसेको हुन्छ समुदाय।
त्यहाँ केही घटना घट्यो, उनीहरूको केही घटना घट्यो भने त्यहाँबाट फेरि अर्को जङ्गलमा भनौँ न अर्को ठाउँमा गएर झुप त्यो छाप्राहरू हालेर बस्ने होइन। उहाँहरूको त्यसरी नै दिनचर्या चाहिँ चल्छ क्या।
यति कस्तो रहेछ भाषा, कति शब्द रहेछन्?
शब्द त मैले एउटा किताबबाट, हजुर हजुर हजुर, अब अत्यन्तै यो गीत निर्माण गर्नलाई चाहिँ एकदमै मेहनत गरेको मैले होइन।
शब्द भन्दा पनि अक्षर भनौँ न अझ।
अनि राउटेकै जस्तो भएर बोराकै कपडा लाएर पगडी बाँधेर धनुष बाँस किनेर काठमाडौँको सहरमा बाँस किनेर बाँसको धनुष बनाएर होइन, उनीहरूले शिकार गर्ने भनौँ न, शिकार गर्ने
त्यो भेषमा गाउनुभएको थियो, सबैले विश्वास गर्नुभयो।
त्यो भेषमै गएको थिएँ मैले होइन। त्यो भेषमा गाउँदाखेरि विश्वास गर्नुभयो। अनि यतिसम्म भयो कि त्यहाँ चाहिँ प्रमुख अतिथि हुनुहुन्थ्यो सञ्चार मन्त्री होइन, शिवराज जोशी, मलाई याद छ। उहाँ चाहिँ सञ्चार मन्त्री होइन, उहाँ चाहिँ आउनुभएको थियो, अगाडि सोफामा बस्नुभएको थियो रेडियो नेपालको प्राङ्गणमा भनौँ न त्यो मञ्चमा। अनि मैले चाहिँ गीत गाएर फेरि बिचबिचमा चाहिँ मैले यसो सिकार गरेँ जस्तो होइन, त्यो धनुष समाएर यस्तो ताक्ने होइन, त्यो ताक्दाखेरि राउटे नै होला यसले हानिहाल्छ कि भनेर उहाँ चाहिँ सोफामा यस्तो लुक्नु भएको थियो क्या।
ए
त्यो चाहिँ सम्झना ताजा छ।
मन्त्रीसँग रिस उठेर हानि पो हाल्ने हो कि?
हजुर, त्यस्तो टाइपको, त्यस्तो टाइपको।
तपाईँले धेरै पश्चिमी गीत गाउनु भएको छ, पहिचान पनि त्यतैबाट बनाउनु भएको छ, तिनै गीत सङ्गीतबाट होइन?
हजुर,
एउटा कुनै त्यस्तो अहिले गुनगुनाउनु पर्दा
विशेष गरी हाम्रो चाहिँ टप्पा गीत, हाम्रो विशेष गरी राप्तीमा चाहिँ विशेष गरी अझ हाम्रो मेरो गृह जिल्ला सल्यान जिल्लामा चाहिँ उर्वर एउटा टप्पाको जन्म जिल्ला भन्छ होइन, टप्पा गीत जो लोक संस्कृतिको लोकनृत्यको चाहिँ एउटा अभिन्न अङ्ग हो होइन। टप्पा गीत हाम्रो मैले पनि गाएको छु केही गीतहरू होइन। त्यहाँको एउटा पहिचान प्रतिनिधित्व भएको यो गीत टप्पा भन्ने बित्तिकै सबै नेपालीहरूलाई थाहा छ होइन। अनि त्यो एउटा सानो अंश गाउँ होइन त। हे हाय दाङ राम्रो तोरीले, सल्यान राम्रो सल्लेरीले, हाय दाङ राम्रो तोरीले, सल्यान राम्रो सल्लेरीले, हाय दाङ राम्रो तोरीले, एकोहोरो पारी मलाई, हाय नौजाले मोरीले, नौजाले मोरीले नाना, नौजाले मोरीले एकोहोरो पारी मलाई, हाय नौजाले मोरीले एकोहोरो पारी मलाई, हाय नौजाले मोरीले, नौजाले मोरीले नाना, यस्तै टाइपको।
मध्यपश्चिमका गीतहरूलाई राष्ट्रियकरण तपाईँले गर्नुभएको छ होइन? कस्तो अप्ठ्यारो हुने रहेछ राष्ट्रिय लेभलमा आएर उताको शैलीमा गीत गाउँदाखेरि?
हजुर, मजा लाग्छ। जस्तै आफ्नो लोकगीत भनेको त आमा हो नि होइन, आमालाई कसैले नकार्न सक्ला जस्तो लाग्दैन मलाई होइन। त्यही नै हो। जस्तै अझ भन्नुपर्दा अझै नजिक जानुपर्दा आफ्नो भेगको, आफ्नो माटोको, आफ्नो जुन धरातलमा आफू हुर्के बढे जन्मिए होइन, अनि जुन संस्कृति संस्कारमा आफू चाहिँ जन्मियो हुर्कियो, त्यही एउटा संस्कारको त्यही माटोको चाहिँ गीत अझ प्यारो लाग्छ नि त मान्छेलाई होइन।
मेन लोकगीत हो, उसका सन्तानहरू अरू।
त्यतिखेर चाहिँ राष्ट्रिय भनौँ न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नचिने पनि नसुने पनि त्यो क्षेत्रमा त त्यो गीत त अत्यन्तै लोकप्रिय हुन्छ होइन। त्यो क्षेत्रमा जाँदा अनि त्यो क्षेत्रको गीत गाउँदा प्रतिनिधित्व गर्दा अनि आफ्नो क्षेत्रले चिन्दा माया गर्दा चाहिँ विशेष अझ आफूलाई चाहिँ गर्व महसुस हुने होइन, खुसी लाग्ने स्वाभाविकै हो जस्तो लाग्छ मलाई।
तपाईँले भर्खरै एउटा गीत निकाल्नु भएको छ कोरोना महामारीमा आधारित रहेर होइन, कस्तो गीत छ,
हजुर हजुर हजुर। अलिकति यो महामारी अब अहिले विश्वमै छ होइन। महामारीलाई नियन्त्रण गर्नको लागि चाहिँ राज्यले गरेका प्रयासहरू, लकडाउन होइन, लकडाउन गरेर मात्रै समाधान हो कि त्योबाट चाहिँ त्यहाँका जनताहरूलाई कति असर परेको छ, के छ। जस्तै विदेशको कुरा गर्ने हो भने जस्तै लकडाउन गरिसकेपछि त्यहाँको जनतालाई चाहिँ राज्यले खाना बस्नको लागि कति सुविधाहरू चाहिँ प्रदान गर्छ होइन।
कति सुविधाहरू दियो?
अनि नेपालमा त लकडाउन मात्रै गरियो, त्यसबाट चाहिँ बिहान काम गरेर बेलुका खाने नेपाली आम नेपालीहरूलाई त कति गाह्रो छ नि त, समस्या भइरहेछ अहिले भनौँ न, बढिरहेछ दिनादिन होइन। त्योबाट के भयो त, के त्यसको असर के छ त भन्ने खालको चाहिँ गीतमा समेट्न खोजेको हो होइन। वास्तवमा दुःखका साथ भन्नुपर्छ, यस्ता गीतहरू चाहिँ कम सुन्छन् दर्शक श्रोताहरूले पनि, नेपालीहरूले पनि होइन। म त्यसले चाहिँ के भावना उत्पन्न हुन्छ भने नेपालमा प्रगति नहुनु, नेपालमा चाहिँ हरेक कुराहरूले फड्को मार्न नसक्नु, नेपालीहरूबिच सकारात्मक भन्दा नकारात्मक सोचको विकास भइरहेको हो कि होइन, त्यसको चाहिँ प्रत्यक्ष असर गीत सङ्गीत अब राजनीति सबै क्षेत्रमा चाहिँ
परेको हो कि
परेको हो जस्तो लाग्छ मलाई चाहिँ।
त अलिकति गुनगुनाउनु पर्दा।
घरभित्र बस्ने आदेश सरकार भन्छ रोगै ठुलो, रासन छैन गरिबलाई भोकै ठुलो, शासन भयो रासन छैन भोकै छोरा छोरी, के आयो शासन गरिबलाई कठैबरी, के आयो शासन नेपालीलाई कठैबरी, के आयो महामारी गरिबलाई कठैबरी, यस्तो टाइपको।
वाह, यथार्थ फरक गीत छ तर विडम्बना अघि भनिहाल्नु भयो।
हजुर हजुर, भ्युज छैन। त्यो हजुर
कालान्तरमा यसले धेरै ठुलो अर्थ राख्छ। अहिलेको भाइरल हुने भन्दा पनि यो भाइरसलाई परास्त गर्ने बन्छ भाइरल भन्दा पनि।
हजुर हजुर
त्यो हामीले चाहिँ विश्वास राख्छौँ, आशा गर्छौँ।
हजुर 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 हजुर
राम्रो चिज एक दिन त्यसले ठाउँ पाउँछ।
हजुर
आज छ भोलि छैन होइन, आज पनि छ भोलि पनि छ।
हजुर हजुर हजुर,
तपाईँको गीत सङ्गीतहरू त्यो प्रकारका छन्। यो एकदमै महत्त्वपूर्ण समय दिनुभयो। हाँसोभित्रका दुःखका कुरा पनि गऱ्यौँ, हाँसोभित्रका खुसीका कुरा पनि गऱ्यौँ, हाँसोले निम्त्याएका विविध कुराहरू पनि गऱ्यौँ।
अप्ठ्यारो। हजुर।
अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ जसले तपाईँका गीत सङ्गीत र हाँसोलाई मन पराउनुहुन्छ?
फर्स्ट अफ अल त अब जस्तै यो ठुलो पर्दाबाट सानो मान्छे देखिने, अब एउटा भनौँ न जीवनका केही अनुभवहरू सेयर गर्ने, जोडिने, दर्शक सामुसम्म चाहिँ जोडिने माध्यम हुनुभयो। मेरो चाहिँ प्रिय सर, एकदमै उहाँको म फ्यान पनि हो होइन। मान्छे ह्यान्डसम हुनुहुन्छ, अनि राम्रो पनि हुनुहुन्छ, हँसिलो पनि हुनुहुन्छ, अनि मिजासिलो, मिलनसार होइन, सबै गुणले भरिभराउ जीवन सरलाई thank you so much. र ठुलो पर्दा परिवार
यसै गाला फुलिसकेको छ मोटाएर। अझै तारिफ गर्नुभयो भने त यो ठुलो नाक पनि अझै
thank you so much. अब हजुर, यो भिडभाडमा चाहिँ गीत सङ्गीतको भिडभाडमा कृष्ण रेउले भन्ने मान्छे पनि छ होइन, यो मान्छेलाई नबिर्सिनु होला होइन।
नबिर्सिनु होला। बिर्सिनु भएको छैन, पक्का पक्का पक्का
गालीसहितको सल्लाह सुझावसहितको होइन माया चाहन्छु। माया मात्रै भन्दा पनि मायाले पुलपुलिन सक्छ मान्छे होइन, सल्लाह सुझाव हजुर हजुर सहितको चाहिँ सल्लाह सुझाव चाहन्छु, माया चाहन्छु होइन।
होइन। गाली गर्ने पनि माया गर्नेले नै हो, विरोध गर्नेले होइन।
र दुःखका साथ भन्नुपर्छ, अब मेरो गीतहरू चाहिँ अहिले पछिल्लो क्रममा यस्ता भनौँ न अलिकति मैले अरू खालका व्यावसायिक गीतभन्दा पनि अलिकति राष्ट्रप्रति समर्पित गीतहरू चाहिँ केही अन्तरालमा गर्ने गरेको छु। अब त्यस्ता गीतहरूलाई चाहिँ पनि माया गरिदिनु होला, सुनिदिनु होला होइन, ताकि त्यो गीतहरूले समाजमा केही दिन सकोस् होइन।
पक्का।
त्यही भन्न चाहन्छु। Thank you so much भन्न चाहन्छु।
एकदम धन्यवाद तपाईँलाई। ठुलो पर्दामा ठुलो हाँसो लिएर आउनुभयो। तपाईँको हाँसो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जति चर्चित छ, गीत सङ्गीतमा पनि तपाईँ त्यति नै चर्चित हुनुहुन्छ र आगामी दिनमा पनि हुनुहुनेछ।
ए हजुर
यो समयको लागि हार्दिक धन्यवाद। सुरक्षित रहनुहोला, आफू पनि जोगिनुहोला, अरूलाई पनि जोगाउनुहोला कोरोना महामारीबाट।
हजुर,
धन्यवाद।
धन्यवाद।